नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, वास्तवमा मानिसको जीवनमा हरेक बेला केही न केही सङ्केतहरू आइरहेका हुन्छन्। त्यसकारण हामी जीवनकालमा केही सफलता प्राप्त गर्दैछौँ र उन्नति र प्रगति गर्दैछौँ भने हाम्रो भाग्य चम्किने बेला त्यस्ता शुभ सङ्केतहरू हामीलाई देखा पर्छन्। त्यसकारण भनिन्छ नि गाउँघरमा यसको के सङ्केत होला, यस्तो यस्तो देखियो भनेर चाहिँ धेरैले चाहिँ भन्नुहुन्छ। त्यसकारण हाम्रो कार्य सफलता प्राप्त गर्ने बेला, शुभ फल प्राप्त गर्ने बेला, हाम्रो भाग्य चम्किने बेला र भाग्यको उदय रहने बेला देखिने शुभ सङ्केतहरू म तपाईँको माझमा लिएर आएको छु। आज मैले 14वटा शुभ सङ्केतहरू तपाईँको माझमा राख्नेछु। नआत्तिकन अन्त्यसम्म तपाईँ यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने सम्पूर्ण ज्ञान र जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, वास्तवमा मान्छेको भाग्य भन्ने कुरा कर्म गरेर मात्र हुँदैन। यदि कर्म गरेर मात्रै भाग्य चम्किन्थ्यो भने बिहानदेखि साँझसम्म मजदुर गर्ने मान्छेहरूको रातारात भाग्य चम्किनु पर्थ्यो। त्यसकारण कर्म र भाग्य भन्ने कुरा, यिनी दुईटा कुरा अलिकति महत्त्वपूर्ण रहन्छन्। जब मान्छेले कर्म गर्दै जान्छ, गरिसकेपछि अचानक नसोचेको फल प्राप्त गर्ने त्यो नै भाग्य हो। त्यसकारण यो महत्त्वपूर्ण विषयवस्तु रहेको छ। अन्त्यसम्म तपाईँ हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने भाग्य चम्किने भन्दा अगाडि आउने 14वटा सङ्केतको बारेमा तपाईँले जानकारी प्राप्त गर्न सक्नुहुन्छ। कहिलेकाहीँ तपाईँलाई पनि यस्ता सङ्केतहरू सुरुवात भएका छन् भने केही तपाईँको लागि शुभ सङ्केतको रूपमा, खुसीको खबरको रूपमा चाहिँ आएको हुन सक्छ। आदरणीय दर्शकहरू, कार्यक्रमलाई अगाडि बढाउनुभन्दा पहिले हाम्रो कार्यक्रममा तपाईँ नयाँ हुनुहुन्छ, पहिलो पटक तपाईँ हामीलाई हेर्नुभएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ र अलमा पनि गएर क्लिक गरिदिनुहोला। वास्तु, ज्योतिष, धर्म र संस्कृति सम्बन्धी केही जिज्ञासा छन् भने 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, अब ढिला नगरिकन म यहाँहरूको माझमा जानकारी दिन्छु। यदि तपाईँको भाग्य चम्किँदैछ र जीवनमा केही उन्नति र प्रगति गर्दै हुनुहुन्छ भने शुभ सङ्केत दिने महत्त्वपूर्ण शुभ सङ्केतहरूको कुराकानी गर्छु। पहिलो सङ्केत रहेको छ, बिहानको समयमा घर नजिकै तपाईँको घरमा गाई आइपुग्यो भने तपाईँलाई बुझ्नुहोस् कि अब शुभ सङ्केत। किनभने गाईलाई हामी 33 कोटी देवी देवताको रूपमा चाहिँ मानिरहेका छौँ। त्यसकारण बिहानको समयमा तपाईँ हामी बस्ने घर वरपर, कोठा वरपर हामीले चाहिँ सुरुमा बिहान उठ्ने बित्तिकै गाईको दर्शन गर्न पायौँ भने साक्षात् लक्ष्मीलाई हामीले दर्शन गर्न पायौँ। किनभने गाईको गोबर पनि अक्सिजन प्राप्त योग छ, गाईको पिसाब पनि त्यत्तिकै महत्त्व छ। त्यसकारण हामीले गाईलाई चाहिँ लक्ष्मी माताको रूपमा मान्छौँ र 33 कोटी देवी देवताको वास रहन्छ। वैज्ञानिक हिसाबले, धार्मिक हिसाबले गाईको धेरै महत्त्व छ। उसो त हाम्रो राष्ट्रिय जनावर भयो। त्यसकारण यो गाई बिहानको समयमा तपाईँले देख्नुभयो भने यो तपाईँको लागि अब आउने कामहरू, कुनै पनि कार्यहरू सफल रहनेवाला छन्। आर्थिक हिसाबले तपाईँ आम्दानी बढाउनेवाला हुनुहुन्छ। यो शुभ सङ्केतको रूपमा तपाईँलाई रहनेछ। त्यसैगरी दोस्रो कुरा रहेको छ, यो बिहानको समयमा तपाईँ सूर्य उदय हुनुभन्दा पछि पहिले नै तपाईँको निन्द्रा यदि खुल्छ भने तपाईँको भाग्य चम्किन्छ र प्रगति रहनेवाला छ भन्ने कुरा बुझ्नुपर्छ। जो व्यक्ति अटोमेटिक तरिकाले सूर्य उदाउनुभन्दा पहिले नै बिउतिनुहुन्छ त्यस्ता मान्छेहरूले जीवनमा प्रगति र उन्नतिको लागि चाहिँ सङ्घर्ष गरिरहेका हुन्छन् र कार्यमा अगाडि बढिरहेका हुन्छन् भन्ने यो महत्त्वपूर्ण सङ्केतको रूपमा आइरहेको हुन्छ। त्यसकारण सूर्य उदयभन्दा पहिले नै तपाईँको यदि बिहान उठ्ने बानी छ भने तपाईँको लागि यो राम्रो हो, तपाईँको प्रगति भइरहेको छ, आगामी दिनमा राम्रो उन्नति गर्दै जानुहुन्छ भन्ने शुभ सङ्केतको रूपमा तपाईँलाई मिलिरहेको अवस्था छ। त्यसै गरी रह्यो पुरुष मान्छे हुनुहुन्छ, तपाईँको दाहिनेतिरको अङ्ग फरफरायो भने बुझ्नुहोस्, दाहिनेतिरको अङ्ग पुरुषको फरफराउनु भनेको यो पनि शुभ तपाईँको सङ्केतको रूपमा तपाईँले राम्रो चाहिँ सफलता प्राप्त गर्न सक्नुहुन्छ, कुनै पनि कार्यमा सफलता हुनेवाला छ भन्ने सङ्केतको रूपमा बुझ्न सकिन्छ। त्यसै गरी महिला दिदीबहिनीहरू हुनुहुन्छ भने महिला दिदीबहिनीहरूको बायाँतिरको, विशेष गरेर दाहिनेतिर चाहिँ पुरुषहरूको अङ्ग फरफरायो भने शुभ सङ्केत मानिन्छ। कुनै पनि कार्यहरू बन्नेवाला छन्, आर्थिक सामाजिक हिसाबले प्रगति गर्नेवाला हुनुहुन्छ। महिलाहरूको चाहिँ दायाँतिर देब्रेतिरको अङ्गहरू फरफरायो भने शुभ मानिन्छ। त्यसकारण यो शुभ सङ्केतको रूपमा, कार्य सफलताको रूपमा चाहिँ यो सङ्केत आइरहेको हुन्छ। त्यसै गरी अर्को बुझ्नुपर्ने कुरा हो, तपाईँको मन प्रसन्न भइरहन्छ, जति बेला पनि मन खुसी भइरहेको छ, मनमा तपाईँको चाहिँ एकदम हँसिलो खालको चाहिँ स्वभावहरू छ, त्यसकारण तपाईँमा केही छ, प्रगति भइरहेको छ, कार्यमा सफलता भइरहेछ भन्ने बुझिन्छ। तपाईको मन खुसी रहनु भनेको के हो भने तपाईको अटोमेटिक तरिकाले उन्नति र प्रगति भइरहेको अवस्था छ, तपाईले चाहिँ अझै राम्रो कामहरू गर्दै जानुहुन्छ, गरिरहेको काममा सफलता प्राप्त गरिरहनु भएको छ भन्ने हुन्छ। त्यसकारण तपाईको मन सधैँ हँसिलो खुसी भइरहेको अनुहार छ भने तपाईको बुझ्नुहोस् यो पनि एउटा शुभ फल प्राप्त गरिरहनु भएको छ, आगामी दिनमा पनि तपाईको भाग्य उदयको योगहरू छ भन्ने सङ्केतको रूपमा तपाईले यो बुझ्न सक्नुहुन्छ। त्यसैगरी रह्यो घरमा तपाईको लागि यो भगेरी चरो हुन्छ नि, जुन भगेरी चरो तपाईको घरमा बेला मौकामा आयो अथवा खोरहरू बनाइरहेको छ भने यो पनि तपाईको भाग्य उदयको एउटा सङ्केत हो। त्यसकारण भगेरी चरीको खोरहरू घर नजिकमा बनाउन थाल्यो भने तपाईले त्यसलाई नफालिदिनु। र भगेरी चरी शुभ मानिन्छ, त्यसकारण यसले शुभ फल दिन्छ है। भगेरी चरी एकदमै राम्रो उपयुक्त मानिन्छ। त्यसकारण यो भगेरी चरी विशेष गरेर लक्ष्मीको प्रतीकको रूपमा चाहिँ हामीले मान्न सक्छौँ। त्यसकारण भगेरी चरीले नजिकै खोर बनाएमा यो पनि शुभ सङ्केतको रूपमा लिन सकिन्छ। र तपाईको घरमा भएका बालबालिकाहरू आँगनमा आफ्नो स्वतन्त्र तरिकाले खेलिरहेका छन्, हाँसी खुसीहरू देखिन्छन् भने पनि यो एउटा शुभ सङ्केतको रूपमा हो। तपाईको उन्नति र प्रगति रहनेवाला छ। तपाईको घरमा सुख शान्ति र समृद्धि जस्ता कुराहरू स्थापित भइरहेका छन्। तपाईको घरमा लक्ष्मीको कृपाहरू छ। तपाईको घरमा केही न केही राम्रो कुराहरू हुन्छन् भन्ने एउटा सङ्केत हो। त्यसकारण तपाईका बालबालिकाहरू घरको अगाडि आँगनमा राम्रो तरिकाले खेलिरहेका छन् भने यो शुभ सङ्केत हो। किनभने बालबालिका भनेको साक्षात देवता भनिन्छ, किनभने देवता समान हुन् बालबालिका। त्यसकारण बालबालिकाको यो यस्तो खालको क्रियाकलाप चाहिँ शुभ सङ्केतको रूपमा लिन सकिन्छ। त्यसैगरी रातको समयमा कसैले तपाईलाई मिठाई उपहार दियो अथवा प्रसादको रूपमा तपाईले मिठाई प्राप्त गर्नुभयो भने बुझ्नुहोस् कि यो एउटा शुभ सङ्केतको रूपमा लिन सकिन्छ। तपाईको भाग्य उदयको योग रहँदैछ, भोलिका दिनमा उन्नति र प्रगति गर्नेवाला हुनुहुन्छ। महत्त्वपूर्ण सङ्केतको रूपमा यो तपाईले प्राप्त गर्नुभएको बुझिन्छ। त्यसैगरी अर्को रह्यो सपनामा तपाईले अन्नहरू देख्नुभयो, अन्न खाएको देख्नुभयो, प्रशस्त अन्नहरू फलिरहेको देख्नुभयो, कुनै तपाईको भनौँ न बारीहरूमा खेतहरूमा तपाईको अन्न फलिरहेको देख्नुभयो भने अन्न भनेको यो चिजले तपाईले देख्नु भनेको शुभ मानिन्छ। त्यसकारण यस्तो खालको सपना तपाईलाई आइराख्यो भने यो पनि तपाईको उन्नति र प्रगति रहनेवाला, भाग्य उदय बनाउनेवाला सपनाको रूपमा चाहिँ तपाईलाई मानिएको हुन्छ। त्यसैगरी बच्चाको जन्मदिन तपाईले मनाइरहनु भएको हुन्छ। बच्चाको जन्मदिनमा बिरालो तपाईको यदि घरमा अकस्मात देखा पर्यो भने यो पनि एउटा शुभ सङ्केतको रूपमा मानिन्छ, शुभ फल दिन्छ, उन्नति र प्रगति रहने सङ्केतको रूपमा मानिन्छ। अचानक चाहिँ जन्मदिन मनाइरहेको र बालबालिकाको कुनै जन्मदिन थियो र बिरालो देखा पर्यो भने यो शुभ एउटा राम्रो सङ्केतको रूपमा मानिन्छ। त्यसैगरी सपनामा सेतो सर्प तपाईले बारम्बार देख्नुभयो भने पनि आर्थिक आम्दानी धन प्राप्त गर्न सक्ने यो पनि एउटा शुभ र राम्रो सङ्केतको रूपमा तपाईले प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण सपनामा कालो सर्प देख्नु राम्रो हुँदैन, सपनामा सेतो सर्प देख्नुभयो भने यो एउटा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। तपाई यात्राको समयमा हुनुहुन्थ्यो, तपाईले दहीको भाँडो देख्नुभयो, दहीको ठेगीहरू भेटाउनु भयो, दही खाएर तपाई हिँड्नुभयो भने पनि एउटा शुभ सङ्केत हो। त्यसकारण दहीको साइत बहुत राम्रो मानिन्छ। त्यसकारण यो दही तपाईले साइत पर्यो, तपाईको यात्राको समयमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ, यो राम्रो र उपयुक्त रहने भयो। त्यसैगरी तपाई कुनै पनि कामको सिलसिलामा यात्रा गर्दै हुनुहुन्थ्यो, छोरासहितको कुनै एउटा स्त्री महिला देख्नुभयो भने छोरो काखीमा च्यापिरहेको र हिँडिरहेको अवस्थामा तपाईले स्त्री कुनै महिला देख्नुभयो भने यो एउटा तपाईलाई एउटा खुस राम्रो तपाईको सङ्केतको रूपमा लिन सकिन्छ। तपाईको काम बन्नेवाला, उन्नति र प्रगति रहनेवाला राम्रो सङ्केतको रूपमा तपाईले प्राप्त गर्नुभएको छ। त्यसरी सपनामा विभिन्न किसिमका तपाईले दृश्यहरू देख्नुभयो, जस्तै हात्ती तपाईले सपनामा देख्नुभयो अथवा प्रत्यक्ष सपनामा तपाईको हात्ती देख्नुभयो, यो पनि तपाईको उन्नति र प्रगति रहन्छ। र फलफुल तपाईले चाहिँ देख्नुभयो, प्रत्यक्ष रूपमा पनि फलफुल देख्नुभयो अथवा सपनामा देख्नुभयो, यसले पनि तपाईलाई शुभ सङ्केत उन्नति र प्रगतिको लागि चाहिँ यसले सकारात्मक वातावरण बनायो। त्यसैगरी तपाई यात्राको समयमा कुनै व्यक्तिहरूको मिठो बोली वचन प्राप्त गर्नुभयो भने यो पनि तपाईको लागि उन्नति र प्रगति गर्ने, सफलता प्राप्त गर्ने सङ्केतको रूपमा लिन सकिन्छ। आदरणीय दर्शकहरू, आज हामी भाग्य चम्किने बेला आउँछन् यस्ता शुभ सङ्केतहरू तपाईको माझमा हामी जोड्यौँ। पक्कै पनि यी सङ्केतहरू तपाईले कहिलेकाहीँ देख्नुभयो भने तपाईको एउटा राम्रो भाग्य उदयको योग हुँदैछ भन्ने कुरा बुझ्ने प्रयास गर्नुहोला। आजको जानकारी, आजको भिडियो तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू केही छन् भने यहाँले लेख्न सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्ने सहभागी हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने संसारको आफू रहेको ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।